आदरणीय दर्शकवृन्द नमस्कार। सदाको चाहिँ आज पनि नयाँ भिडियोहरूको साथमा उपस्थिति भइसकेको छु। साथीहरू, आज मैले तपाईहरु सामु दुईटा, एउटा जग्गाको र एउटा चाहिँ घरको भिडियो लिएर आइरहेको छु। साथीहरू, तपाईले पुरा हेर्नुहोला। मैले यो दुईटा जुन एउटा जग्गाको र एउटा घरको चाहिँ छुट्टा छुट्टै भिडियोहरू रहेको छ, यो भिडियो पुरा हेर्नुहोला, जसमा चाहिँ घरधनीको स्वयं घरधनीकै नम्बर र जग्गा धनीको नम्बर रहेको छ। साथीहरू, तपाईहरुले चाहिँ पुरा हेर्नुहोला र सम्पर्क गरेर मन परेमा तपाईहरुले लिन सक्नुहुनेछ। साथीहरू, मैले यो भिडियोमा चाहिँ स्वयं घरधनीकै नम्बर राखिदिएको कारणले गर्दाखेरि तपाईले पुरा भिडियो हेरेर तपाईले चाहिँ घरधनीलाई सिधै सम्पर्क गर्नुहोला। साथीहरू, धेरै साथीहरूले चाहिँ हाम्रो तलको नम्बरमा चाहिँ कल गर्नुहुन्छ, त्योभन्दा पनि तपाईले चाहिँ सिधै ओनरलाई नै सिधै कल गर्नुभयो भनेदेखि तपाईहरुलाई चाहिँ धेरै राम्रो हुनेछ। साथीहरू, र मैले चाहिँ पहिलो प्रपर्टी रहेको छ, मैले यो पहिलो प्रपर्टी चाहिँ यो भक्तपुरको चाहिँ यो जग्गाको चाहिँ जानकारी राखिदिएको छु। साथीहरू, जुन 6 आना 3 पैसा जग्गाको जानकारी राखिदिएको छु र अब लागौँ प्रपर्टीहरूको जानकारीतर्फ। आज मैले तपाईहरूलाई चाहिँ भक्तपुर कटुन्जेको एउटा 6 आना 3 पैसा जग्गाको जानकारी लिएर आइरहेको छु। साथीहरू, तपाईहरूलाई मैले यो जग्गाको सम्पूर्ण जानकारी, यो जग्गाको जग्गा धनीको सिधै नम्बर र यो कस्तो प्रकारको जग्गा रहेको छ र यो जग्गा भएको ठाउँमा हामी कहाँबाट चाहिँ जान सक्छौँ, यो जग्गाको यस्तै सम्पूर्ण जानकारीहरू मैले चाहिँ यसै भिडियोमा राखिदिएको छु। साथीहरू, तपाईहरूले चाहिँ पुरा भिडियो हेर्नुहोला र यदि तपाईहरूलाई चाहिँ यो पुरा भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ। साथीहरू, जुन तपाईहरूलाई मैले अहिले देखाइरहेको यो जग्गाको सम्पूर्ण जानकारी म तपाईहरूलाई चाहिँ दिन गइरहेको छु र अब म तपाईहरूलाई चाहिँ सुरुमा यो जग्गा भएको ठाउँमा चाहिँ लिएर जाँदैछु। साथीहरू, जुन तपाईहरूले चाहिँ अहिले देखिरहनु भएको छ साथीहरू, जुन यो चाहिँ भक्तपुरको रोड, जुन चाहिँ यो 6 लेनको रोड, जुन यो कोटेश्वरबाट चाहिँ हामी यो बाटोमा चाहिँ यो बाटो हुँदै चाहिँ हामी पुग्न सक्छौँ। साथीहरू, जुन तपाईँले देखिरहनु भएको छ र जुन तपाईँले अहिले महालक्ष्मी बिक्री इट्टा बिक्री केन्द्र देख्नु भएको छ, महालक्ष्मी चाहिँ जुन इट्टा बिक्री डिपो र पेट्रोल पम्प पनि रहेको छ। यो पेट्रोल पम्पबाट सिधै माथि आइसकेपछि हामी यही जग्गामा आइपुग्छौँ। साथीहरू, यो जग्गामा चाहिँ जुन चाहिँ अघि मैले देखाइरहेको मेन बाटोबाट यो जग्गासम्मको दूरी भनेको जम्मा 800 मिटरको दूरी रहेको छ। साथीहरू, जम्मा मेन बाटोबाट जम्मा 800 मिटरको दूरीमा रहेको यो जग्गा अति राम्रो ठाउँमा रहेको छ। हेर्नुहोस् त साथीहरू, यहाँबाट देखिने दृश्यहरू एकदम अग्लो ठाउँमा रहेको छ र सम्म जग्गा रहेको छ। साथीहरू, जुन अहिले चाहिँ यतिखेर यहाँ चाहिँ खेत रोपिएको छ, जुन किनभने बाँझो बारी रहेको कारणले गर्दाखेरि पनि यहाँको स्थानीयले चाहिँ यहाँ खेत रोप्नु भएको छ। साथीहरू, जुन तपाईँले देखिरहनु भएको छ एकदम नयाँ बस्तीको बिचमा रहेको यो जग्गा, जुन तपाईँहरूलाई चाहिँ मैले यो जग्गा देखाइरहेको छु, यो जग्गाको अगाडि चाहिँ 13 फिटको चाहिँ बाटो रहेको छ। साथीहरू, यो जग्गा भन्दा थोरै तलसम्म चाहिँ पिच बाटो चाहिँ रहेको छ, जुन पिच बाटोबाट चाहिँ झन्डै 50 मिटर यता चाहिँ यो जग्गा रहेको छ। साथीहरू, जुन यो ठ्याक्कै यो जग्गासँग जोडिएको चाहिँ 13 फिटको बाटो रहेको छ। हेर्नुहोस् त, यो सम्म देखिएको यो जग्गा नै यो मैले तपाईँलाई देखाइरहेको यो जग्गा हो, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। यो चाहिँ 6 आना 3 पैसा जग्गा रहेको छ। साथीहरू, 6 आना 3 पैसाको जग्गा रहेको छ भनेदेखि यो चाहिँ सूर्यविनायक नगरपालिका, भक्तपुरको सूर्यविनायक नगरपालिकामा पर्दछ, जुन सूर्यविनायक कटुन्जेमा पर्दछ। साथीहरू, एकदम राम्रो जग्गा रहेको छ जुन तपाईँहरूले चाहिँ देखिरहनु भएको छ र यो जग्गा चाहिँ दक्षिण मोडाको रहेको छ। साथीहरू, दक्षिण मोडाको यो जग्गा जुन चाहिँ 13 फिटको बाटो रहेको छ, यो जग्गाबाट वरिपरि चाहिँ नयाँ बस्ती रहेको छ। साथीहरू, र पिच बाटोबाट 50 मिटर यता पर्दछ यो जग्गा भनेदेखि यो जग्गाबाट चाहिँ सहर देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईँले चाहिँ यो वरिपरिको नयाँ बस्तीहरू देखिरहनु भएको छ र यहाँबाट देखिने भ्यूहरू पनि तपाईँले देख्न सक्नुहुनेछ, किनकि अहिले चाहिँ हल्का यो बादलहरू चाहिँ लागिएको छ, यो पानी पर्ने क्रम भएको कारणले गर्दाखेरि अलिकति क्लियर नदेखिएको हुनसक्छ। साथीहरू, जुन अहिले भरपुर मैले चाहिँ तपाईँहरूलाई चाहिँ क्लियर देखाउने कोसिस गरिरहेको छु, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। जुन यो चाहिँ हाइवेबाट जम्मा 800 मिटर मात्र भित्र रहेको छ, जुन तपाईँलाई चाहिँ अहिले देखिसक्नु भएको छ। जुन हाइवे पनि तपाईँलाई चाहिँ मैले देखाइसकेको छु साथीहरू।
जम्मा हाइवेबाट चाहिँ जम्मा 800 मिटर भित्र रहेको छ। जुन चाहिँ यो भक्तपुर कटुन्जेमा रहेको यो 6 आना 3 पैसा जग्गा अति राम्रो जग्गा रहेको छ साथीहरू। र यो जग्गा भएको ठाउँमा चाहिँ जुनसुकै बेला पनि पुग्न सकिनेछ। सार्वजनिक यातायातका साधनहरू नजिकैबाट चाहिँ चल्ने हुँदाखेरि जुनसुकै बेलामा पनि यो जग्गा भएको ठाउँमा हामी सहज रूपमा पुग्न सक्छौँ। यो जग्गाबाट चाहिँ स्कुल, कलेज, हस्पिटल नजिकै रहेको छ भनेदेखि त्यस्तै गरी पुलिस स्टेसन पनि नजिक रहेको छ साथीहरू। यो नम्बरी रैकरवाला जग्गा रहेको छ साथीहरू, नम्बरी रैकरवाला जग्गा रहेको छ। तपाईहरुलाई चाहिँ यो हेरिसकेपछि तपाईहरुलाई चाहिँ कस्तो लाग्छ तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुनेछ र तपाईहरुको लागि चाहिँ अनुकूल छ भनेदेखि तपाईहरुले चाहिँ किन्न पनि सक्नुहुनेछ। र साथीहरू यो प्रपर्टी अथवा यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9851 111 9851160692, 9851160692 रहेको छ। उहाँलाई चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुनेछ अथवा इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर तपाईले चाहिँ यो प्रपर्टीको विषयमा बुझ्न सक्नुहुनेछ अथवा किन्न सक्नुहुनेछ। साथीहरू, मैले यो जग्गाको जानकारी राखिरहेको छु साथीहरू। जुन यो जग्गा चाहिँ यो जग्गाको चाहिँ प्रति आना मूल्य चाहिँ 28 लाख रुपियाँ रहेको छ साथीहरू। 28 लाख रुपियाँ रहेको यो जग्गा प्रति आना 28 लाख रुपियाँ रहेको छ। अति राम्रो जग्गा रहेको छ, एकदम हाइटमा रहेको छ। सबैतिरको चाहिँ दृश्यहरू पनि यहाँबाट चाहिँ देख्न सकिनेछ, जुन तपाईले चाहिँ देखिरहनु भएको छ। मैले तपाईलाई देखाइरहेको छु साथीहरू। यसको आधारले पनि तपाईहरुलाई चाहिँ यदि उपयुक्त लागेमा यो प्रपर्टी लिन सक्नुहुनेछ, किन्न सक्नुहुनेछ। जुन र तपाईले चाहिँ यो प्रपर्टीको लगभग सम्पूर्ण जानकारीहरू तपाईले पाउनु भएको छ साथीहरू। र तपाईले चाहिँ यो जानकारीको आधारमा लिन सक्नुहुनेछ। एकदम नम्बरी रेकरवाला जग्गा रहेको छ भनेदेखि जुनसुकै बेलामा पनि सहज रूपमा चाहिँ पास गरेर यो प्रपर्टी चाहिँ किन्न सक्नुहुनेछ। जुन तपाईलाई चाहिँ मैले यो जग्गाको सम्पूर्ण जानकारी राखिदिइसकेँ साथीहरू। र तपाईलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ? यदि यो भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भनेदेखि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। दोस्रो प्रपर्टी रहेको छ जुन चाहिँ यो काठमाडौँको चाहिँ टोखामा रहेको, जुन टोखामा रहेको हाउसिङभित्रको चाहिँ घर रहेको छ साथीहरू। यो चाहिँ दुई तले घर रहेको छ, जुन 1 करोड 25 लाखको घर रहेको छ। उहाँ पुरा भिडियो हेर्नुहोला र तपाईहरुलाई उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। र अब लागौँ प्रपर्टीहरूको जानकारीतर्फ। मैले तपाईहरुलाई चाहिँ आज एउटा राम्रो घरको जानकारी लिएर आएको छु र राम्रो र सस्तो र नजिक रहेको घरको जानकारी तपाईहरुमा चाहिँ दिइरहेको छु। म यो घरको जानकारी अर्थात् यो घर कस्तो टाइपको घर रहेको छ र यो घरको घरधनीको नम्बरदेखि लिएर यो घरको मूल्य सम्पूर्ण जानकारी दिन गइरहेको छु साथीहरू। तपाईँले चाहिँ पुरा भिडियो हेर्नुहोला र तपाईहरुलाई यो घर हेरी उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर तपाईहरुले चाहिँ किन्न सक्नुहुनेछ साथीहरू। जुन तपाईहरुलाई चाहिँ म यो घरको चाहिँ भित्र बाहिर र यो घरको छतबाट देखिने दृश्य पनि म तपाईहरुमा चाहिँ राख्न गइरहेको छु साथीहरू। तपाईहरुले चाहिँ पुरा भिडियो हेर्नुहोला, उपयुक्त लागेमा तपाईहरुले चाहिँ सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। हेर्नुहोस् त साथीहरू, अति राम्रो चाहिँ घर रहेको छ, जुन चाहिँ यो रिङ रोडबाट जम्मा 3 किलोमिटरको दूरीमा रहेको र यो ग्रान्डी चाहिँ जम्मा 500 मिटर भित्र मात्र पर्दछ। यो ग्रान्डी हस्पिटल र यो घरको दूरी चाहिँ 500 मिटर मात्र चाहिँ 500 मिटरको दूरी रहेको छ साथीहरू। जुन चाहिँ यो घरबाट चाहिँ स्कुल, कलेज, हस्पिटल र गाडीको चाहिँ सुविधा पनि रहेको छ। यो घर नजिकैबाट चाहिँ यातायातका चाहिँ गाडीहरू चाहिँ लाग्दछ साथीहरू, जुन चाहिँ रत्न पार्क आउने गाडीहरू सहज रूपमा चाहिँ लाग्दछ, जसले गर्दाखेरि जुनसुकै बेलामा पनि आवजावत गर्नको लागि निकै सहज पुग्दछ साथीहरू। तपाईँहरूलाई चाहिँ मैले अहिले देखाइरहेको यो घर यो चाहिँ रहेको छ काठपालिका वार्ड नम्बर 3 मा रहेको, जुन हाम्रो हाउसिङभित्र रहेको एउटा घर चाहिँ बिक्रीमा रहेको छ, जुन चाहिँ यो 2.5 तले घर रहेको छ भनेदेखि यो घर सँगै चाहिँ पिच बाटो पनि रहेको छ साथीहरू। यो घरमा बत्ती, पानी, ढल सबैको सुविधा रहेको छ। अति राम्रो चाहिँ घर रहेको छ, जुन तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ साथीहरू। र यो घरको चाहिँ भिडियो स्वयं घरधनी आफैले चाहिँ खिचेर पठाउनु भएको हो साथीहरू।
घरधनी आफैले खिचेर पठाउनु भएको हो र स्वयं घरधनीले पठाउनु भएको भिडियो हामीले चाहिँ जस्तो पठाउनु भयो हामीले त्यस्तै नै राखिदिएका छौँ साथीहरू। र तपाईँहरूलाई चाहिँ हामीले चाहिँ जानकारी पनि दिने कोसिस गरेका छौँ। र यो चाहिँ नक्सा पन्न भइसकेको यो घर जुन चाहिँ घरमा चाहिँ मार्बल टाइल सबैको सुविधा रहेको छ साथीहरू, सबै युज गरिएको छ, मार्बल टाइलको युज गरिएको छ भनेदेखि यो घरमा चाहिँ पानीको रहेको छ, अति राम्रो घर रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ साथीहरू। तपाईँ यो घरको सम्पूर्ण जानकारीहरू चाहिँ लिन सक्नुहुनेछ। र यो घरबाट चाहिँ भुतखेल पनि नजिक रहेको छ, जुन भुतखेल यो चाहिँ सुटिङहरू पनि हुने ठाउँ हो साथीहरू, जुन चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ देख्न सक्नुहुनेछ। एकदम आनन्द ठाउँमा रहेको यो घरको चाहिँ म अब तपाईँहरूलाई चाहिँ यो घरको जानकारी दिन गइरहेको छु, तपाईँले चाहिँ होला। र साथीहरू तपाईँले अहिले देखिरहनु भएको छ यो घरको अगाडिको दृश्य, जुन यो घर तपाईँले चाहिँ अहिले देखिरहनु भएको छ। र म तपाईँलाई चाहिँ अब यो घरको चाहिँ भित्रतिरको पनि म तपाईँलाई चाहिँ जानकारी दिन गइरहेको छु, जुन तपाईँले चाहिँ देखिरहनु भएको छ अहिले भित्रको चाहिँ जुन यो लिभिङ रुम रहेको छ साथीहरू, यो लिभिङ रुम हो जुन तपाईँले चाहिँ देखिरहनु भएको छ। हेर्नुहोस् त साथीहरू, अति राम्रो रहेको छ। जुन यो चाहिँ किचनतिर तपाईँहरूलाई चाहिँ म लिएर जाँदैछु, यो किचन रहेको छ। हेर्नुहोस् त, किचन पनि अति राम्रो रहेको छ साथीहरू, जुन यो तपाईँले देखिरहनु भएको छ किचन। यो किचनबाट चाहिँ बाहिरपट्टि यो चाहिँ बारदली पनि रहेको छ, बारदलीबाट बाहिरको एरिया तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई चाहिँ मैले टोयलेट लिएर जाँदैछु, जुन टोयलेट देखाइरहेको छु। हेर्नुहोस् त, टोयलेटमा नि सबै राम्रो सामानहरूको चाहिँ युज गरिएको छ साथीहरू। र अब हामी माथिल्लो तल्लामा जाँदैछौँ, जुन तपाईँले चाहिँ देखिरहनु भएको छ। र यहाँबाट बाहिरी दृश्य पनि देख्न सक्नुहुनेछ साथीहरू, बाहिरी दृश्य। यो चाहिँ फर्स्ट फ्लोर रहेको छ, जुन यहाँ चाहिँ फर्स्टमा टोयलेट देखाइदिए बेडरुम रहेको छ। यो चाहिँ फर्स्ट फ्लोरमा चाहिँ दुईटा बेडरुम रहेको छ साथीहरू। जुन यो चाहिँ माथि टप जुन यो कौसी रहेको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईँले चाहिँ यो देखिरहनु भएको छ। र यहाँ यो चाहिँ छत रहेको छ, यो छत छु तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त, वरिपरिको चाहिँ मनोरम दृश्यहरू, जुन यो मैले तपाईँहरूलाई चाहिँ प्रष्ट देखिने गरी चाहिँ मैले चाहिँ यो भिडियो बनाएको छु साथीहरू। र तपाईँहरूलाई चाहिँ यो हेरिसकेपछि कस्तो लाग्छ, यदि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भनेदेखि तपाईँले चाहिँ यो घरको घरधनीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो घरको घरधनीको नम्बर रहेको छ 9851169613, 9851169613 रहेको छ। उहाँलाई चाहिँ इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र साथीहरू यो घरको मूल्य चाहिँ जम्मा 1 करोड 25 लाख रहेको छ, जुन चाहिँ 2.5 तले घर 1 करोड 25 लाखमा रहेको छ। र तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, उपयुक्त लागेमा तपाईँले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र साथीहरू हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक प्रपर्टीहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।